कतिलाई त नेपालमा राजतन्त्र थियो भन्ने थाहा नहुन सक्छ, कतिलाई अहिलेको पुस्तालाई थाहा पनि छैन, किनकि नेपालमा राजतन्त्र अन्त्य भएको पनि निकै लामो समय भइसकेको छ। र एक समय नेपालमा राणा शासन थियो भन्ने कुरा तपाईँ हामी धेरैले इतिहासमा अध्ययन गरेका छौँ। र 2007 सालमा राणा शासनको अन्त्य भयो नेपालमा। त्यसपछि काङ्ग्रेसीहरू सरकारमा आए। फेरि 17 सालमा फेरि राजाले कु गरे। फेरि 46 सालमा फेरि बहुदल आयो। त्यसपछि फेरि बाहुनहरू शक्तिमा आए। फेरि 62-63मा लोकतन्त्रको निम्ति चाहिँ एउटा बेजोड आन्दोलन भयो। फेरि 72 सालमा एउटा नयाँ संविधान बन्यो। त्यो संविधान पश्चात नेपाल पूर्ण रूपमा लोकतान्त्रिक मुलुकमा परिणत भएको छ। नेपालको तानाशाही शासकहरू, राणा शासनहरू, राजाको शासनहरू अन्त्य भएको छ। यतिका परिवर्तन हुँदाखेरि पनि नेपालमा राणा शासन ढल्यो, राजाको शासन ढल्यो, तर पनि बहुदल आयो, बहुदल सकेर लोकतन्त्र आयो, तर पनि प्रजातन्त्र सकेर लोकतन्त्र आयो र पनि किन हामीले कुनै पनि किसिमको बदलावको, किन कुनै पनि किसिमको परिवर्तनको हामीले आभास गर्न सकेनौँ त भन्ने कुरा छ। साँच्ची नै राणा शासन नै यो मुलुकको अविकासको कारण, जड कारण हो। साँच्ची नै प्रजातन्त्र नै यो देशको अविकासको चाहिँ जड कारण हो भन्ने हो भनेदेखि नेपालमा राणा शासनको अन्त्य भएपछि, प्रजातन्त्रको अन्त्य भएपछि, लोकतन्त्र आइसकेपछि नेपालमा परिवर्तन हुनुपर्ने हो, विकासको गति लिनुपर्ने हो नेपालले। तर खासमा नेपाल अविकसित हुनु, नेपाल पछाडि पर्नु, नेपाल गरिब बन्नुको कारण त्यति मात्रै थिएन, हैन। नेपालमा एक खाले कङ्ग्रेसहरू पुँजीवादको विचारधारा बोकेर हिँडिरहेको छ, कम्युनिस्टहरू एक खाले कम्युनिस्टहरू चाहिँ साम्यवादको नारा बोकेर हिँडिरहेको छ। झट्ट हेर्दाखेरि नेपालको राजनीतिक लडाइँ चाहिँ साम्यवादी र पुँजीवादी बीचको चाहिँ सङ्घर्ष हो जस्तो पनि लाग्छ। त्यो हिसाबले नेपालमा पुँजीवादी भन्नेले पनि, कङ्ग्रेसहरूले पनि पटक पटक देश चलायो, फेरि पनि देश विकास भएन। कम्युनिस्ट भन्ने, साम्यवादी भन्नेहरूले, माओवादी, एमालेहरूले पनि पटक पटक देशमा शासन गर्यो, फेरि पनि मुलुकमा परिवर्तन आएन। किन आएन त? किनकि नेपालको वास्तविक राजनीतिक लडाइँ भनेको चाहिँ कुनै पनि वाद र सिद्धान्तमा आधारित छैन। भन्नु मतलब नेपालको राजनीतिक लडाइँ भनेको चाहिँ पुँजीवाद र साम्यवाद बीचको सङ्घर्ष होइन, कम्युनिस्ट र काङ्ग्रेस बीचको पनि होइन। न एमाले कङ्ग्रेसलाई हराउने, न कङ्ग्रेसले माओवादीलाई हराउने। यो कुनै पनि सङ्घर्ष नेपालको वास्तविक सङ्घर्ष नै होइन। नेपालको वास्तविक सङ्घर्ष, नेपालको वास्तविक लडाइँ भनेको चाहिँ कसरी चाहिँ बाहिरबाट भित्रिएको साम्राज्यवादी शासक हिन्दू आर्यहरू, हिजोको 47 सालको संविधान अनुसार हिन्दू आर्य, अहिलेको 72को संविधान अनुसार चाहिँ खस आर्यहरूले चाहिँ यहाँको 80% मूलवासी मङ्गोलहरूलाई कहिल्यै पनि उठ्न नसक्ने, कहिले पनि यो देशको शासन सत्तामा पुग्नै नदिने कुन भूमिका, कस्तो खालको नीति अवलम्बन गर्दाखेरि चाहिँ आफू जहिले तहिले शासक भएर बस्न सकिन्छ, यहाँको 80% मूलवासी मङ्गोलहरूलाई कुन उपाय लाउँदाखेरि चाहिँ सधैँभरि शासन गर्न सकिन्छ भन्ने लडाइँ नै नेपालको वास्तविक लडाइँ हो। र नेपालमा चाहिँ कुनै पनि वाद र सिद्धान्तको लडाइँ किन यहाँनिर लागू हुँदैन त, किन फिट हुँदैन त, त्यसको पनि एउटा कारण छ। जस्तो उदाहरणको रूपमा तपाईँहरू पनि धेरैजना इतिहासको राम्रो अध्ययन गरेको व्यक्तित्वहरू हुनुहुन्छ होला। जस्तो छिमेकी देश चाइनामा लगभग लगभग 25 वर्ष सङ्घर्ष भयो हेर्नुहोस्। त्यहाँनिर एउटा पश्चिमाहरूको फेभरमा थियो, हैन, राष्ट्रवादी भन्ने च्याङ काइसेक भन्ने एउटा नेता थियो, जसले चाहिँ पुँजीवादको एउटा दर्शन सिद्धान्त बोकेर अगाडि बढिरहेको थियो। अर्को माओ सेतुङ थियो, उसले चाहिँ साम्यवादको नीति लिएर चाहिँ अगाडि बढिरहेको थियो। र चाइनाको सम्पूर्ण लडाइँ चाहिँ सिद्धान्तमा आधारित थियो। एउटा चाइनिजहरूले चाहिँ पुँजीवादको नारा बोकेर हिँडिरहेको थियो, दर्शन बोकेर हिँडिरहेको थियो। अर्को चाइनिजहरूले चाहिँ फेरि साम्यवादको कम्युनिस्ट विचारधाराको दर्शन बोकेर हिँडिरहेको थियो। लगभग लगभग 25 वर्षमा यो सङ्घर्ष चलिसके पछाडि चाइनामा चाहिँ कम्युनिस्टहरूको अर्थात् साम्यवादी विचार बोक्नेहरूको चाहिँ विजय भयो र सन् 1950मा चाहिँ चाइना स्वतन्त्र भयो र चाइनाले चाहिँ त्यहाँदेखि विकासको गति लियो। त्यो तपाईँ हामीलाई थाहा छ। दक्षिण कोरियामा पनि कम्युनिस्ट विचारधारा बोक्ने र पुँजीवादी विचारधारा बोक्ने दक्षिण कोरिया पुँजीवादी विचारधारा बोक्नेहरू थिए दक्षिण कोरियामा, उत्तर कोरियामा साम्यवादी विचारधारा बोक्नेहरू थिए। त्यो बीचको द्वन्द्व चाहिँ, विचारधारा बीचको द्वन्द्व चाहिँ 3 वर्ष चल्यो, सन् 1950 देखि सन् 1953 सम्म। र उत्तर कोरियाले पनि जितेन, दक्षिण कोरियाले पनि जितेन, उत्तर कोरियाले पनि हारेन, दक्षिण कोरियाले पनि हारेन। उनीहरूको लडाइँ के भयो? बराबरीमा टुङ्गियो र दुईटा देश अलग अलग भए, उत्तर र दक्षिणमा टुक्रियो, हैन। त्यहाँ चाहिँ किन विचारधाराको लडाइँ भयो त भन्दा दक्षिण कोरियामा पनि मङ्गोलै मङ्गोल थियो, एउटा मङ्गोल एउटा विचारधारा बोक्थे, एउटा मङ्गोल अर्को विचारधारा बोक्थे। चाइनामा पनि मङ्गोलै मङ्गोल थियो, एउटा मङ्गोल पुँजीवादी विचारधारा बोक्थ्यो, अर्को मङ्गोल साम्यवादी विचारधारा बोक्थ्यो। तर नेपालमा किन कुनै पनि विचारधाराको लडाइँ यहाँनिर काम लाग्दैन? नेपालमा किन सिद्धान्तको राजनीति हुँदैन? सिद्धान्त एकातिर हुन्छ, उनीहरूको व्यवहार अर्कोतिर किन हुन्छ त भन्दा यहाँनिर चाहिँ एउटै अनुहारको मान्छेहरू छैन, यहाँ दुईटा अनुहारको मान्छेहरू छ। एउटा खस आर्य, आर्य नस्लको, जो बाहिरबाट नेपालमा भित्रिएको लगभग लगभग सन् 1495मा पुग्न पुग 500 वर्ष अगाडि, र हामी मूलवासी मङ्गोलहरू जो चाहिँ 1 करोड 10 लाख वर्ष अगाडि यही भूमिमा उत्पत्ति भएको। यो दुईटा वर्ण बीचको सङ्घर्ष लडाइँ नै नेपालको वास्तविक राजनीतिक सङ्घर्ष, वास्तविक राजनीतिक लडाइँ हो। यदि यो होइन भनेदेखि चाहिँ पार्टी परिवर्तन हुँदाखेरि अर्थात् सरकार परिवर्तन भइसक्दाखेरि यहाँनिर चाहिँ यहाँको चाहिँ सबै कुराहरू परिवर्तन भइसक्नु पर्थ्यो, यहाँको चाहिँ विकासले गति लिनु पर्थ्यो, तपाईँ हाम्रो जीवनस्तर माथि उठ्न सुरु गर्नु पर्थ्यो। तर यहाँ पटक पटक सरकारका पार्टीहरू परिवर्तन भए तापनि तपाईँ हाम्रो जनजीवनमा कहिले पनि परिवर्तन आएन। त्यसको मूल कारण भनेको यहाँको वास्तविक लडाइँ चाहिँ हामीलाई झुक्क्याउने खालको बाहिर देखाउने लडाइँ अर्कै खाले, बाहिर देखाउने दारा अर्कै खाले, भित्र चपाउने दाँत अर्कै खाले भएको कारणले गर्दाखेरि हामीले कुनै पनि किसिमको यहाँ परिवर्तनको महसुस गर्न नसक्नुको कारण चाहिँ त्यो हो, हैन। त्यस कारणले गर्दाखेरि अब तपाईँ हामीले के बुझ्नु पर्यो भनेदेखि अब यो ठाउँ तपाईँ हामी बसिरहेको यो हिलिहाङ यो यस्तो राम्रो छ, प्राकृतिक रूपमा यति धेरै रमणीय स्थल छ, यो अर्कै हुनुपर्ने हो। छिमेकी देश चाइनाको हातमा परेको भए, कोरियाको हातमा परेको भए यो देश, यो ठाउँ यस्तो अवस्थामा हुन्थेन। तर यो ठाउँ किन बनेन त? यो ठाउँमा किन विकासको योजनाहरू आएन? यो ठाउँमा किन राम्रो बाटोघाटोहरू बनेन? किन यहाँनिर चाहिँ कार्यालयहरू, अस्पतालहरू बन्न सकेन? किन राम्रो राम्रो स्कुलहरू बन्न सकेन? किन राम्रो राम्रो हस्पिटलहरू बन्न सकेन त भन्दाखेरि यहाँको शासकहरूको नीति चाहिँ के हुन्थ्यो त हिजो भन्दाखेरि जहाँ जहाँ मूलवासी मङ्गोलहरू व्याप्त रूपमा रहेको छ, जुन जुन ठाउँमा चाहिँ मूलवासी मङ्गोलहरू व्याप्त रूपमा रहेको छ त्यो ठाउँमा चाहिँ स्कुल नबनाउने, त्यो ठाउँमा बाटोघाटो नलैजाने, त्यो ठाउँमा बिजुली बत्ती नलैजाने, त्यो ठाउँमा खानेपानी नलैजाने, त्यो ठाउँमा सिँचाइको व्यवस्था नगर्ने चाहिँ यिनीहरूको पहिलादेखिकै नीति हो, हेर्नुहोस्, होइन। र जहाँ जहाँ बाहुन छेत्रीहरू बाक्लिएर बसेको छ त्यहाँनिर बाटोघाटो पनि राम्रो लाने, होइन, सुख सुविधाको चाहिँ बाटोघाटो पनि पुर्याइदिने, अस्पतालहरू लैजाने, होइन, र त्यहाँनिर चाहिँ सबै कुराको सुविधाहरू त्यहाँनिर पुर्याउने, सरकारी कार्यालयहरू पनि त्यो ठाउँहरूमा चाहिँ उनीहरूले स्थापना गर्ने चाहिँ यिनीहरूको पहिलादेखिकै नीति हो। तर हाम्रो समाजले त्यो बुझ्दैन। हाम्रो समाजले त्यो नबुझेपछि के हुन्छ त भन्दाखेरि बाहुन छेत्रीको ठाउँ चाहिँ किन बनिन्छ त भन्दाखेरि उनीहरू बाठो हुन्छ, त्यस कारणले गर्दाखेरि उनीहरूको ठाउँ चाहिँ छिटो छिटो बनिन्छ भन्छ। होइन, उनीहरू बाठो भएर होइन, सरकारमा उनीहरूको मान्छे भएको कारणले गर्दाखेरि, शासन प्रशासनमा उनीहरूको मान्छे भएको कारणले गर्दाखेरि जहाँ जहाँ बाहुन छेत्रीहरू बाक्लिएर बसेको छ त्यो त्यो ठाउँमा चाहिँ छिटो विकासको योजनाहरू पुर्याउनु पर्छ है भन्ने उनीहरूको पहिलादेखिको नीति हो। त्यस कारणले तपाईँलाई लाग्छ होला बाहुन छेत्री बाठो भएर तपाईँ हामीलाई शासन गरेको, बाहुन छेत्रीले चाहिँ निकै जान्ने भएर निकै चलाख भएर तपाईँ हामीलाई यत्रो वर्षसम्म वर्षौँ वर्षसम्म शासन गरेको भन्ने लाग्छ होला, त्यो होइन। बाहुन छेत्रीको शासन सत्ता पहिल्यै नेपालमा टुङ्गिन्थ्यो, त्यसको निमित्त हाम्रो पुर्खाहरूले सङ्घर्ष नगरेको पनि होइन। तर बाहुन छेत्री यतिन्जेलसम्म किन शासन सत्तामा रहिरहन सफल भयो त भन्दाखेरि यिनीहरूको मालिक हिजोको दिनमा ब्रिटिसहरू शक्तिशाली थिए, ब्रिटिसहरू ढले तापनि फेरि अमेरिका फेरि यिनीहरूको मालिक बनेर चाहिँ यिनीहरूलाई बाहिरबाट जे जति चाहिने शक्तिहरू चाहिँ बाहिरबाट दिएको कारणले गर्दाखेरि यिनीहरू यहाँ शक्तिशाली भएर चाहिँ यो देशमा रहेर तपाईँ हामीलाई शासन गर्न सफल भएको। राणाहरूको गुरुहरू हिजो ब्रिटिसै थिए। जङ्गबहादुर राणालाई बेलायतमा लगेर तिम्रो देशको मूलवासी मङ्गोललाई चाहिँ तिमीले यसरी फुटाएर तिमीले यसरी चाहिँ धलीमला गर्न सक्छौ, यसरी चाहिँ शासन गर्न सक्छौ, यसरी चाहिँ पशु जस्तो तिमीले जोत्न सक्छौ भनेर फुटाउ र राज गरेको नीति दिने तिनै ब्रिटिसहरू हो। त्यो ब्रिटेनमा गएर जङ्गबहादुर राणाले त्यहाँ अध्ययन गरेर शिक्षा लिएर अनि त्यहाँबाट ज्ञान लिएर तपाईँ हामीलाई शासन गरेको। त बाहुन छेत्री यहाँ बाठो भएर, चलाक भएर, साहसी भएर तपाईँ हामीलाई शासन गरेको होइन। उनीहरूको मालिक हिजो बलियो भएको कारणले गर्दाखेरि त्यो मालिकको बलमा तपाईँ हामीलाई ढलीमली गरेको। आज तपाईँले हेर्नुभयो भने यो पाँच थरको कुरा मात्रै होइन, 77 जिल्ला घुमेर हेर्दाखेरि जति पनि फाटिलो खेतहरू छ त्यो बाहुन छेत्री कब्जामा छ। हाम्रो मूलवासी मङ्गोलको घरहरू बस्तीहरू हेर्नुभयो भने उब्जाउ नहुने पाखा भित्ताहरूमा मात्रै छ, जङ्गलको छेउहरूमा, बगरको छेउहरूमा मात्रै छ। र तपाईँ यात्राको क्रममा याद गर्नुहोस्, गाडीमा चढिराख्दाखेरि हेर्नुहोस्, जहाँनिर फाटिलो खेतबारीहरू हुन्छ त्यो ठाउँमा अनुहार याद गर्नुहोस्, खसारे समुदायको अनुहार तपाईँले देख्नुहुन्छ होइन। जति पनि हेर्नुहोस्, यहाँदेखि तपाईँ महाकालीसम्म पुग्नुहोस्, जहाँ जहाँ राम्रो खेतबारीहरू छ सबै त्यो बाहुन छेत्रीको हातमा छ। भन्नुको मतलब डाटाले के भन्छ भने नेपालको खेतीयोग्य जमिन भनेको चाहिँ 67% मात्रै हो भन्छ क्या। 100मा 30% त जङ्गलै छ होइन, 30% त जङ्गलै भइहाल्यो, 70% रह्यो। 70मा पनि 3% चाहिँ यो हिउँ चट्टानहरूले ढाकेको छ क्या। र उब्जाउ हुने भूमि भनेको 67% मात्रै हो। त्यो 67%को पनि 60% जमिन चाहिँ 20% बाहुन छेत्रीको हातमा छ। हेर्नुहोस्, 20% बाहुन छेत्रीको हातमा 60% खेतीयोग्य जमिन छ। हामी 80% मूलवासी मङ्गोलहरूको हातमा चाहिँ 7% खेतीयोग्य जमिन छ। यस कारणले गर्दाखेरि हामी भूमिहीन छौँ। हेर्नुहोस्, तपाईँ सुकुम्बासी बस्ती जहाँसुकै घुमेर हेर्नुहोस्, त्यहाँ तपाईँले बाहुन छेत्री पाउनै हुन्न। चाहे त्यो काठमाडौँको सुकुम्बासी बस्ती घुम्नुहोस्, चाहे झापाको सुकुम्बासी बस्ती घुम्नुहोस्, या मोरङको सुकुम्बासी बस्ती घुम्नुहोस्, या कुनै पनि जिल्लाको सुकुम्बासी बस्ती घुम्दाखेरि तपाईँले बाहुन छेत्री भेट्नुहुन्न। किन त भन्दा यसरी हाम्रो मान्छेलाई चाहिँ भूमिहीन सुकुम्बासी बनाइएको छ। र यसो हेर्दाखेरि त अहिलेको यहाँको मिडियाहरूले के भन्छ भन्दाखेरि तिमीहरूको पुर्खाहरू ब्रिटिस लाउरेमा गए, इन्डियन लाउरेमा गए, पैसा कमाए भन्छ। होइन, नेपालको सम्पूर्ण खेतीयोग्य जमिन बाहुन छेत्रीले कब्जा गरिसकेपछि हाम्रो पुर्खासँग बाँच्नको लागि कुनै विकल्प भएन, होइन। घाँस बाँस जुटाउनको लागि उनीहरूले आफ्नो परिवार छोडेर, आफ्नो छोराछोरी छोडेर, आफ्नो श्रीमती छोडेर, आफ्नो बाबुआमा छोडेर अरूको देशमा हतियार बोकेर उनीहरू चाहिँ लाउरे भएर भर्ती हुनु परेको इतिहास छ। तर यहाँको शासकहरूले भन्दाखेरि, व्याख्या गर्दाखेरि त्यसो भन्दैन। बाहुन छेत्रीलाई त सेनामा लिँदै लिएन, तिमीहरूको पुर्खालाई मात्रै लियो, तिमीहरूको पुर्खाले मात्रै पैसा कमाउनु पायो भन्ने तरिकाले व्याख्या गर्छ। तर वास्तविकता त्यो होइन। हाम्रो पुर्खाहरूको हातमा पनि खेतीयोग्य जमिन भएको भए, हाम्रो पुर्खाहरूले ढालफाड गरेको खेतीयोग्य जमिन उनीहरूले नखोसिदिएको भएदेखि हाम्रो पुर्खा पनि अर्काको देशमा त्यसरी भौतारिँदैन थिए। तर घाँस बाँसको खोजीमा हाम्रो पुर्खाहरू अरूको देशतिर चारो खोजी खानको निम्ति चाहिँ बाध्य भएको छ। पहिलो र दोस्रो विश्वयुद्धमा 25 लाख भन्दा बढी हाम्रो पुर्खाहरू मारेको इतिहास, अर्काको निमित्त, अर्काको देश बिगार्नको लागि र अर्काको देश बनाउनको लागि, हैन। त्यस कारणले अब तपाईँ हामीले सोच्नुपर्ने कुरा के छ भन्दाखेरि हिजो हाम्रो पुर्खाले लडेको लडाइँ जो अर्काको देश बिगार्नको लागि र अर्काको देश बनाउनको लागि लडे, त्यो लडाइँलाई चाहिँ पापको लडाइँ भन्छ। अब हामीले एउटा यस्तो धर्मको लडाइँ लड्नु पर्यो जुन लडाइँले चाहिँ तपाईँ हाम्रो देश बनिनु पर्यो, तपाईँ हाम्रो छोरा नातिको भविष्य भाग्य बनिनु पर्यो। यो लडाइँ चाहिँ अब हामीले लड्नु पर्यो, जुन लडाइँलाई चाहिँ हामी धार्मिक लडाइँ, धर्मको लडाइँ भन्छौँ। अहिलेसम्म हामीले जति पनि लडाइँ लड्यौँ, ब्रिटेनलाई बनाउनको लागि लड्यौँ होला, अमेरिकालाई बनाउनको लागि लड्यौँ होला, पाकिस्तानलाई बिगारेर इन्डियालाई बनाउनको लागि लड्यौँ होला, तर आफ्नो देश बनाउनको लागि, आफ्नो छोरा नातिलाई बनाउनको लागि कहिले पनि लडाइँ लडेको छैनौँ। त्यस कारणले गर्दाखेरि देशभित्र पनि कहिले एमालेको बाहुन छेत्रीलाई बनाउनको लागि, मालिक बनाउनको लागि, कहिले कङ्ग्रेसको बाहुन छेत्रीलाई मालिक बनाउनको लागि, कहिले माओवादीको बाहुन छेत्रीलाई मालिक बनाउनको लागि हामीले लडाइँ लड्यौँ होला। तर तपाईँ हामीले जन्माएको छोरा नातिलाई अब मालिक बनाउनको लागि चाहिँ एउटा अन्तिम लडाइँ तपाईँ हामीले यो मङ्गोल नेसनल अर्गनाइजेसनको बाटो भएर लड्नुपर्ने आवश्यकता छ, होइन? हामीले जन्माएको छोराछोरी जसलाई हामीले खाइ नखाइ चाहिँ पढाइरहेको छौँ, बढाइरहेको छौँ, शिक्षा दीक्षा दिइरहेको छौँ, त्यो भोलि मङ्गोल नेसनल अर्गनाइजेसन यो देशको शासन सत्तामा आएन भने तपाईँ हामीले जति नै माया गरेर हुर्काए बढाए तापनि त्यो भोलि बाहुन छेत्रीको खेताला र गोठाला भन्दा बढ्दा यो देशमा केही बनिनेवाला छैन, होइन? त्यस कारणले गर्दाखेरि अब तपाईँ हाम्रो जिन्दगी त यस्तो भइहाल्यो, तर तपाईँ हामीले जन्माएको छोराछोरी यो देशको मालिक बनाउने कि फेरि तिनै विदेशी बाहुन छेत्रीको गोठाला र खेताला बनाउने भन्ने कुराको निर्धारण गर्ने, निर्णय गर्ने त्यो समय चाहिँ तपाईँ हाम्रो हातमा आइपुगेको छ। त्यस कारणले डाक्टर गोपाल गुरुङज्यूले 2001 तिर के भन्नुहुन्थ्यो भनेदेखि चाइनाले पनि अहिले एउटा कमेरो माटो पाएको छ भनेर भन्नुहुन्थ्यो, होइन? त्यो कमेरो माटो चाहिँ हिजो अमेरिकासँग मात्रै थियो, त्यो कमेरो माटो चाहिँ अहिले चाइनाले पनि पाएको छ भनेर भन्नुहुन्थ्यो क्या। र त्यो कमेरो माटो चाहिँ जसको हातमा हुन्छ त्यो देश चाहिँ संसारको सुपर पावर बन्छ भनेर भन्नुभएको थियो। र सन् 2001 मा चाइनाले पनि अब त्यस्तो कमेरो माटो पाएको छ जसले चाहिँ चाइनालाई सुपर पावर बनाउँछ भनेर 2001 मा भन्नुभएको थियो। र त्योसँगै के भन्नुभएको थियो भने अबको 10 वर्षमा चाहिँ चाइनाले अमेरिकासँग आँखामा आँखा जुदाउँछ, नजरमा नजर जुदाएर हेर्न सक्ने हुन्छ भनेर भन्नुभएको थियो। भन्नुको मतलब 2001 मा त्यसो भन्नुभएको, 2001 मा चाहिँ चाइनाले अमेरिकालाई औँला ठड्याउँछ भनेर भन्नुभएको थियो। र त्यसको 10 वर्षमा अर्थात् सन् 2021 मा चाहिँ चाइनाले अमेरिकालाई पनि उछिनेर जान्छ भनेर भन्नुभएको थियो। र त्यो चाहिँ अहिले पुरा भएको छ। अबको सुपर पावर चाइना भएको छ। चाइना सुपर पावर हुनु भनेको चाहिँ त्यसको प्रभावले दक्षिण एसियाको या एसियाको सम्पूर्ण एसियाको तपाईँ हामी मूलवासी मङ्गोलहरूको चाहिँ शिर ठाडो हुनु, तपाईँ हाम्रो पनि मालिक बन्ने प्रक्रियाको चाहिँ सुरुवात हुनु। ब्रिटिसहरू अर्थात् आर्यहरू सुपर पावर बन्नु भनेको नेपालको बाहुन छेत्री शक्तिशाली हुनु हो। र चाइना रसिया जस्तो देशहरू सुपर पावर भएर आउनु भनेको चाहिँ तपाईँ हामी नेपालको मूलवासी मङ्गोलहरू पनि अब मालिक बनिनु हो। त्यस कारणले गर्दाखेरि अब तपाईँ हामीलाई दबाउनु खोज्ने, तपाईँ हामीलाई हेप्ने, तपाईँ हामीलाई पेल्ने, होइन, तपाईँ हामीलाई कहिले पनि उठ्नै नसक्ने बनाउनेहरूको अब पालो सकिएको छ। अब उनीहरू बिस्तारै बिस्तारै कमजोर बन्दै जान्छ। उनीहरू अहिले पानी बिनाको माछा जस्तो, होइन, उनीहरूसँग के छैन, पैसा छैन कि, उनीहरूसँग ब्याङ्क छैन कि, उनीहरूसँग ठुल्ठुलो व्यवसाय छैन कि, होइन, उनीहरूसँग चाहिँ उद्योग धन्दा छैन कि, सबै कुरा छ उनीहरूसँग। तर पनि के छ त भन्दाखेरि मनमा डर छ। मनमा के डर छ त भन्दा अबको केही वर्षभित्रमा हामीले यो देशको ताला चाबी चाहिँ यही देशको मूलवासी मङ्गोललाई हस्तान्तरण गर्नुपर्छ भन्ने डर चाहिँ उनीहरूलाई छ। र हामीलाई चाहिँ किन डर छैन त भन्दाखेरि हामी यतिका दिनसम्म, यतिका वर्षसम्म चाहिँ हामी अधिकारविहीन भएर बाँच्नु परे तापनि अबको केही वर्ष पछाडि चाहिँ हामी यो देशको शासक बन्नेछौँ, हामी यो देशको मालिक बन्नेछौँ भन्ने चाहिँ हामीमा त्यो कुराको चाहिँ आनन्द छ। उनीहरूलाई गुमाउँदै गरेको पिर छ र हामीलाई चाहिँ पाउँदै गरेको खुसी छ। त्यसकारण तपाईँ हामी डराउनु हुँदैन, तपाईँ हामी निडर बन्नुपर्छ। तपाईँ हाम्रै पुर्खाले हो यो देशको विभिन्न ठाउँहरूमा विभिन्न राज्य चलाएको। तपाईँ हाम्रो पुर्खाहरू शासक थिए भन्ने कुरा त यही हिल्याङ दरबारले पनि पुष्टि गरिसक्यो नि त, होइन? तपाईँ हाम्रो पुर्खाहरू पनि विद्वान थिए भन्ने त श्रीजङ्गा थेबीको इतिहासले पनि पुष्टि गर्यो नि त। हाम्रो पुर्खाहरू जाँड खाएर मात्रै हिँड्ने, तास खेलेर हिँड्ने मात्रै थिएन भन्ने कुरा त त्यहाँबाट पुष्टि भइसक्यो त, होइन र? हाम्रो पुर्खाहरू पनि शासक थिए, हाम्रो पुर्खाहरू पनि विद्वान थिए भन्ने कुराहरू पुष्टि भइसकेको छ। त्यसै तपाईँ हाम्रै पुर्खाले पहिलो र दोस्रो विश्वयुद्ध पनि जितेको, लडेको, त्यो तपाईँ हामी डराउनु हुँदैन। हिजो एकजना दाजु हुनुहुन्थ्यो, बोल्दै गर्दाखेरि पनि छेत्री बाहुनले सुन्छ कि भनेर घरिघरि यसरी हेर्ने क्या, त्यति साह्रो डर छेर हुनु हामी आवश्यक छैन। अब हामीले यस्तो लडाइँ लड्नुपर्छ। हेर्नुहोस्, हामीसँग गुमाउनु पर्ने कुरा केही छैन, अब केही छैन। हामीले गुमाउने भनेको अब हामीसँग भएको प्राण मात्रै हो, प्राण मात्रै छ हामीसँग, बाँकी केही कुरा छैन। अघि मैले भने नेपालको खेतीयोग्य जमिन भनेको 67%, 67%को 60% 20% छेत्री बाहुनको हातमा छ।
7% हामी 80% मूलवासी मङ्गोलको हातमा छ। जागिरमा हेर्नुभयो भने 98% बाहुन छेत्रीको हातमा छ, 2% मङ्गोलको हातमा छ। चाडपर्वमा बोनस आउँछ उनीहरूकै आउँछ, तलब बढ्छ उनीहरूकै बढ्छ, हाम्रो बढ्दैन। त्यो हामीले खुसी हुनुपर्ने कुनै कारण छैन, किनकि हाम्रो मान्छे सरकारी जागिरमा छँदैछ। 2% हाम्रो मान्छेले ओगटेको छ, होइन? सरकारी पोस्टको उच्च ऱ्याङ्कहरूमा उनीहरूकै मान्छेले भरेको छ। हामीसँग केही छैन, सबै कुरा। न हामीसँग धन सम्पत्ति छ, न हामीसँग त्यस्तो उर्वर खेतीयोग्य जमिनहरू छ, न हामीसँग त्यस्तो भव्य महलहरू छ, न हामीसँग मान्छेको जस्तो वास्तविक जिन्दगी छ, केही पनि छैन। हामीले अब गुमाउँदाखेरि प्राण मात्रै गुमाउने हो, तर पाउँदाखेरि हामीले गुमाएको सारा कुराहरू, हाम्रो पुर्खाहरूले गुमाएको सारा कुरा हामीले प्राप्त गर्दैछौँ। त्यस कारणले गर्दाखेरि हामीले यो रोगाएको भोकाएको प्राण गुमाउनको लागि हामीले कुनै पनि कन्जुसाइ गर्नु हुँदैन। तर पाउँदाखेरि हामी पनि मालिक हुने र हाम्रो हजारौँ पुस्ताहरू चाहिँ मालिक बनिने त्यो लडाइँको लागि चाहिँ हामीले, त्यो लडाइँ लड्नको लागि चाहिँ हामीले कुनै पनि कन्जुसाइ गर्नु हुँदैन। त्यो लडाइँ लड्नको लागि हामी चुक्नु हुँदैन। तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। सन् 2021मा तालिबानले अफगानिस्तानमा सरकारमाथि विजय प्राप्त गरे। तपाईँलाई थाहा छ नि होइन? सन् 2021मा तालिबानले हतियारको बलमा सरकार कब्जा गर्यो। यो होइन कि ऊ सबैभन्दा बलियो थियो त्यस कारणले कब्जा गर्यो, होइन। तालिबानसँग गुमाउनको लागि प्राण बाहेक बाँकी केही पनि थिएन क्या। त्यो कुरा उसले बुझेको थियो। तपाईँलाई थाहा छ, सन् 1948मा सबै अरब देशहरू इजरायललाई खतम गर्नको लागि लागि परेका थिए। 7-8वटा देशहरू इजरायललाई समाप्त पार्नको लागि, अरबिक देशहरू 7-8वटा अरबिक देशहरू इजरायललाई समाप्त पार्नको लागि लडेको थिए। एउटा इजरायलले 7-8वटा अरबिक देशलाई तहलायो। किन तहलायो त भन्दाखेरि त्यो यहुदीहरूसँग गुमाउनका लागि प्राण बाहेक केही पनि थिएन। त्यसकारण यहुदीहरू ज्यान फालेर लडे, अरबीहरू ज्यान फालेर लडेन। तालिबानहरू ज्यान फालेर लडे, तर सरकारको सेनाहरू ज्यान फालेर लडेन। किन? किनकि तालिबानसँग गुमाउनु बाँकी केही पनि थिएन, उसँग प्राण मात्रै थियो गुमाउनु पर्ने, त्यो पनि अभावग्रस्त जिन्दगी। कि त यो प्राण भन्ने कुरा तपाईँ हामीले जति नै लोभ गरे पनि, जति नै माया गरे तापनि यो एक दिन जान्छ नै जान्छ। तर यो प्राण तपाईँ हामीले हाम्रो भावी पुस्ताको लागि खर्चन सक्यौँ भनेदेखि, उनीहरूको निम्ति हामीले यो चाहिँ समर्पण गर्न सक्यौँ भनेदेखि यो मुलुक पनि बन्छ, तपाईँ हाम्रो भावी सन्तति पनि पुस्तौँ पुस्ता, हजारौँ पुस्ता यो मुलुकमा मालिक बनेर बस्न पाउँछ, हैन? र हामी लजाएर, हामी धकाएर कसैले केही भन्छ कि हैन, कसैले पो अप्ठ्यारो मान्छ कि भनेर सोच्यौँ भने, मलाई एउटाले के भन्थ्यो भने, साँच्ची नै भोलि मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा आयो भने बाहुन छेत्रीको चाहिँ के हुन्छ हौ भन्थ्यो क्या, हैन? मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ भोलि सत्तामा आयो भने बाहुन छेत्रीको चाहिँ के हुन्छ हौ भन्थ्यो क्या। त्यहाँ चाहिँ के भइरहेछ त भन्दा हाम्रो मान्छेको दिमाग चाहिँ उल्टो घुमिरहेको छ क्या। नेपालमा बाहुन छेत्रीहरू शासन सत्तामा रहेको 500 वर्ष पुग्न आँटिसक्यो, तर उनीहरूले यो देशको मूलवासी मङ्गोलहरूको भविष्य के छ, कस्तो अवस्थामा बाँचिरहेको छ, कसरी जीविकोपार्जन गरिरहेको छ, उसको बालबच्चाको अवस्था के छ, हैन, उसको परिवारको फ्यामिलीको अवस्था के छ, उसको गाउँठाउँको अवस्था के छ, कहिले पनि सोचेन। हामीसँग सत्ता पनि छैन, हामीसँग शासन पनि छैन, हामीसँग कुनै पनि अधिकार पनि छैन, तर पनि हामी पहिला बाहुन छेत्रीको र उनीहरूको छोराछोरीको चिन्ता लिन थाल्छौँ। यहाँनिर समस्या छ सोचाइमा, हैन? हामीसँग शासन सत्ता छँदै छैन, हामी शासन सत्तामा पुगेकै छैनौँ, र पनि हामीलाई बाहुन छेत्रीको चिन्ता लाग्न थाल्छ। मङ्गोल भोलि सत्तामा पुग्यो भने बाहुन छेत्रीको चाहिँ के हुन्छ हौ भन्छ। तर बाहुन छेत्रीले यत्रो वर्षदेखि हामीलाई शासन गरिरहेको छ, तपाईँ हाम्रो बारेमा एक सेकेन्ड पनि कहिले पनि सोचेको छैन। त्यस कारणले तपाईँले के कुरा बुझिदिनु पर्यो भनेदेखि अस्ति नैको स्थानीय निर्वाचनमा के भयो भने मेरो नगरपालिकामा 3टा वार्डमा चाहिँ मगर समुदायको साथीहरू उठ्नु भएको थियो वडा अध्यक्षमा। एउटा माओवादीबाट उठेको थियो, एउटा कङ्ग्रेसबाट उठेको थियो। जे होस् दुईजनाको नाम लिउँ अहिले। एकजना कङ्ग्रेस, दुईजना कङ्ग्रेसबाट उठेको थियो, एउटा माओवादीबाट उठेको थियो। अब कङ्ग्रेसबाट एउटा दुईजना मगर उठेको थियो, तर उनीहरूको सल्लाह चाहिँ के भएको रहेछ भने उता एमालेमा चाहिँ छेत्री उठेको थियो। सल्लाह भित्रभित्र के भइसकेको रहेछ भने कङ्ग्रेसकै बाहुन छेत्री पनि अब त्यो कङ्ग्रेसमा भोट नहाल्ने चाहिँ सल्लाह भइसकेको रहेछ क्या, हैन? यता माओवादीकै बाहुन छेत्री पनि अब माओवादीलाई भोट नदिने, जहाँनिर बाहुन छेत्री उठेको छ त्यहाँ मात्रै भोट हाल्ने चाहिँ उनीहरूको सल्लाह भइसकेको रहेछ। एउटा सियोगढी थियो, त्यो सियोगढी कङ्ग्रेसको, उसको घरमा कङ्ग्रेसकै झन्डा छ। मैले सोधेँ, उसले म योपालि कङ्ग्रेसलाई भोट दिन्न भन्यो क्या। किन भन्दा कङ्ग्रेसमा एउटा मगर उठेको थियो। भन्नुको मतलब उनीहरूमा चाहिँ राजनीतिक चेतना छ। राजनीतिक चेतनाले चाहिँ के गर्छ त भन्दाखेरि कहाँनिर भोट हाल्ने भन्ने कुराको चाहिँ उसले निर्णय गर्न सक्छ। राजनीतिक चेतना छैन भने के हुन्छ भने आफ्नै पार्टीलाई भोट हाल्नुपर्छ भन्ने अडानमा ऊ बस्छ। त बाहुन छेत्रीले पार्टी हेर्दैन, सबैभन्दा पहिला उसले आफ्नो समुदाय हेर्छ, हैन, आफ्नो अनुहार हेर्छ, अनि मात्रै पार्टी हेर्छ। तर हाम्रो मान्छेले चाहिँ पहिला पार्टी हेर्छ अनि मात्रै अनुहार हेर्छ। यहाँनिर अन्तर छ, हैन? त्यस कारणले गर्दाखेरि तपाईँ हामीमा चाहिँ के हुनु पर्यो त भन्दा राजनीतिक चेतना हुनु पर्यो। राजनीतिक चेतना भनेको चाहिँ शत्रु र मित्र छुट्याउन सक्ने ज्ञान, कलालाई चाहिँ राजनीतिक चेतना भन्छ। धेरै पढ्नु राजनीतिक चेतनशील हुनु होइन नि फेरि, हैन? डाक्टर सन्दीकृत हुनु, डाक्टर महावीर पुन हुनु भनेको राजनीतिक चेतनशील हुनु भनेको होइन नि फेरि, बुझ्नुभयो नि, हैन? राजनीतिक चेतनशील भनेको चाहिँ कुन आफ्नो शत्रु हो, कुन आफ्नो मित्र हो, कसलाई साथ र समर्थन गर्दाखेरि हाम्रो समाजको उन्नति र प्रगति हुन्छ, कसलाई साथ र समर्थन गर्दाखेरि हाम्रो समाजको दुर्गति हुन्छ भन्ने कुरा छुट्याउन सक्ने खुबीलाई चाहिँ राजनीतिक चेतना भन्छ। राजनीतिक चेतना नपढेको मान्छेमा पनि हुन्छ, हैन, सामान्य पढे लेखेको मान्छेमा पनि हुन्छ राजनीतिक चेतना। त शिक्षाभन्दा ठुलो कुरा चाहिँ राजनीतिक चेतना हो। हामीलाई चाहिएको चाहिँ राजनीतिक चेतना हो। ज्ञानभन्दा ठुलो कुरो के हो? राजनीतिक चेतना हो। ज्ञान भनेको चाहिँ कस्तो हो त भन्दाखेरि यो माउन्ट एभरेस्टको उचाइ कति छ? 8848 मिटर। त्यो चाहिँ ज्ञान भयो। त्यो जानेर केही पनि फाइदा भएन, हैन? नेपालमा कतिवटा जिल्ला छ? 77वटा। त्यो चाहिँ ज्ञान भयो। किताबमा जे लेखेको छ त्यही फ्याट फ्याट भन्यो, त्यसले चाहिँ कुनै परिवर्तन ल्याउँदैन, हैन? सही के हो, गलत के हो, कसलाई समर्थन गर्ने, कसलाई समर्थन नगर्ने। जस्तो अनपढ भन्दा अनपढ बाहुन छेत्रीमा पनि राजनीतिक चेतना हुन्छ। पढ्दै नपढेको बाहुन छेत्रीमा पनि के हुन्छ? राजनीतिक चेतना हुन्छ। चाहे त्यो गोबर सोर्ने होस्, चाहे त्यो हलो जोत्ने होस्, चाहे त्यो घाँस काट्ने होस्, चाहे त्यो बाख्रा चराउने होस्, बाहुन छेत्री त्यो 70 वर्ष पुगेको होस्, चाहे 80 वर्ष पुगेको होस्, यसपालिको चुनावमा चाहिँ यो चुनाव चिन्ह भालेमा चाहिँ भोट हाल्नुहोस् भनेर तपाईँले पैसाको लालसा देखाउनुहोस्, हैन, धनको लालच देखाउनुहोस्, तर उसले भालेमा भोट हाल्दैन। किन भोट हाल्दैन त भन्दा उसमा चाहिँ छ राजनीतिक चेतना। भालेमा चाहिँ भोट हाल्नु हुँदैन है, यसमा हाल्यो भने चाहिँ मङ्गोलहरू शासक बनेर आउँछ र हाम्रो पुर्खौँ पुर्खादेखि पुस्तौँ पुस्तादेखि गर्दै आएको ढलिमली शोषण र शासन चाहिँ समाप्त हुन्छ भन्ने कुरा चाहिँ त्यो पढ्दै नपढेकोलाई पनि थाहा हुन्छ। हो, त्यो चाहिँ राजनीतिक चेतना हो। तर हाम्रो मान्छेमा चाहिँ के छ त भन्दाखेरि पढे लेखेको छ, टाइसुट लगाएर हिँड्छ, होइन, ठुलै नेता हो भन्छ, तर के छ? राजनीतिक चेतना चाहिँ छैन। त्यो राजनीतिक चेतना नभएको कारणले गर्दाखेरि यो तपाईँ हाम्रो दुर्गति भएको हो। तर नेपालमा लोकतन्त्र आइसके पछाडि बाहुन छेत्रीले के भनिसक्यो त भन्दा नेपाल हिजोको दिनमा त बाहुन छेत्रीले नेपालमा लोकतन्त्र स्वीकारेकै थिएन, होइन? र नेपालमा लोकतन्त्र स्वीकार्नु भनेको चाहिँ के हो त भन्दाखेरि ठिकै छ, अब तिमीहरू पनि जनतामा जाऊ, जनतालाई कन्भिन्स गर, नेता बन, उम्मेदवार बन, भोट माग, जित, चलाऊ भनेको हो त्यो चाहिँ, होइन? लोकतन्त्र स्वीकार्नु भनेको चाहिँ त्यो भनेको, तिमीहरू उम्मेदवार बन, जनतामा जाऊ, भोट माग, समर्थन जुटाऊ, जित भनेको, जित चलाऊ भनेको हो त्यो। तर यो कुरा चाहिँ।